बुझ्न निकै कठिन कस्तो कालखण्ड यो दृश्य आँखाले कल्पिन्छ मनमा भार पर्छ हो। बाबा आमा प्रति थियो ठुलो आश गर्वको, तर रहेन केही समय याद ग्रस्त भो। बाबु मसँग आज एकछिन बात गर्न खोज, तैँले जितेर गइस भयो हार धर्मको। सायद दैवको किरण तमा छिटो पर्यो होला, आज शीत झैँ बिलाइ गएको 4 वर्ष भो। मलाई मतलब नै लाग्दैन यो चाड पर्वको, त थिस र पो दाजुभाइ बिच चाड पर्व थियो। माया छ नि साथी सकेन साथ बस्न पो, त निदाइस मलाई रोक्छ अब जाँड थप्नको। सबै थिए दुखी संसार भएको थियो पागल, आमा बुवा शोकाकुल साथमा कराइरहेको थियो बादल। बिछोडको खाल्टो भित्र याद कसरी म गाडम, तर सम्झेर तिमीलाई अझै रोइरहेछ आँगन। पछि होसिया मानिस पहिला काटिन्छ रे सिधा, एकपटक भन्नु पर्थ्यो सँगै बाँड्नु हुन्थ्यो पीडा। गलत होइन तेरो भाग्य, गलत होइन तेरो चिना, रहरले भन्दा पनि बाध्यताले माग्यो बिदा। लाग्छ करायो दैव सुक्यो आशाको पिना, जिम्मेवारी काँधमा लिँदा सजाउनु पर्यो चिता। आमा टोलाउँदै छिन् अझै जाडले मातिरहेछन् पिता। जीवन मृत्यु शब्द फरक तेरो एउटै भयो टिका। म तल कराउँदैछु नपरोस् माथि चस्को, पानीको आशै आसमा आएको बाढी कस्तो। हाम फाल्दा चोटा फैलाई न तैँले रोक्न सकि, चल्दै रहेछ जिन्दगी ब्रेक फेल भएको गाडी जस्तो। त बिना भन कसरी झेलु मर्मरिस, परिवार र दाजुभाइ सबको मेरुदण्ड थिस। सँगै पाखुरा बजारेर तास्नेवाली खेतमा आज त्यही हत्केलाले म के लेखु भन्न प्लिज। फेरि सम्झिन्न भन्छु तेरै यादतर्फ धकाल्छ नि, ज्यान फिर्ता आउँछ आउन गर्दिन म सवाल पनि। दरिलो तिस मात्र घटना भयो अकाल्पनिक, रुन्छु म अझै कतै चोटहरू पखाल्छ कि। नागेरै हिँडे होस् शत्रुले पासो थाप्दा, बुढ्यौली ठेला उठ्थ्यो त्यो तेरो काँचो हातमा जति चिसो पस्यो तैँले मुर्दाको आगो ताप्दा। पसेन चिसो त्यति पुसमाघको जाडो लाग्दा, हँसिलो मुहार व्यङ्ग्य गर्दा नि खालि हाँस्ने वैकुण्ठै तर्यो बाबु त जलेर जाने घाटले। टाढा त छैन खासै हाम्रो यो दूरी, तर सम्झिँदा हामीलाई त मुसलधारे पानी पार्दै। त्यही पनि बिछोडको आँसु झर्छ रुँदा, भेट भएको दिनमा बाँकी भएको राख्नुपर्छ कुरा। चिन्ता कति नगर म पनि आउँछु छिट्टै, त्यो बेला अँगालोमा बाँधी हाँस्नुपर्छ मुला।